यही फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको नतिजा सार्वजनिक भइसकेको छ। समानुपातिक तर्फको मतगणना यही फागुन 27 गते बिहानसम्म सक्ने निर्वाचन आयोगको लक्ष्य छ। समानुपातिक तर्फको मतगणना सम्पन्न भएपछि थ्रेसहोल्ड पार गरेका राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी र श्रम संस्कृति पार्टी गरी 6वटा दलहरूले प्राप्त गरेको मतका आधारमा आयोगले सम्बन्धित दलको तर्फबाट निर्वाचित हुने सांसदको संख्या निर्धारण गर्नेछ। निर्धारित संख्यामा समानुपातिक क्लस्टर अनुसारको प्रतिनिधित्व हुने गरी निर्वाचित हुने सांसदको नाम सिफारिस गर्न राजनीतिक दलहरूलाई पत्राचार गर्नेछ। दलहरूले बन्द सूचीभित्रबाट नाम सिफारिस गरेपछि सो नामावली समावेशी क्लस्टर बमोजिम मिले नमिलेको रुजु गरी समानुपातिक तर्फका निर्वाचित सांसदको नाम यकिन गरी प्रमाणपत्र उपलब्ध गराउने कार्य हुनेछ। निर्वाचन आयोगले आगामी चैत 5 गतेभित्र यी सबै काम सम्पन्न गरिसक्ने लक्ष्यसहित काम गरिरहेको छ।
अहिलेसम्म प्रत्यक्षतर्फको 165 सिटमध्ये 155 सिटको नतिजा घोषणा भइसकेको छ र बाँकी 10 सिटको लागि गणना जारी छ। प्रत्यक्षतर्फको मतगणना सम्पन्न भइसकेका निर्वाचन क्षेत्रहरूमा समानुपातिको गणना तत्काल सुरु गरिएको छ र अहिलेसम्म 40 लाखभन्दा बढी मतगणना भइसकेको छ र यो काम निरन्तर छ। निर्वाचन आयोगको पूर्वानुमान अनुसार आज रातिसम्ममा प्रत्यक्षतर्फको सम्पूर्ण नतिजा प्रकाशन भइसक्नेछ। आज राति अथवा भोलिसम्ममा प्रत्यक्षतर्फको सम्पूर्ण नतिजा घोषणा भइसक्नेछ, कुनै त्यसमा अब्स्टेकल नआएको अवस्थामा। र समानुपातिक तर्फको मत निरन्तर गणना भइरहेको हुनाले आगामी 3 दिन जतिमा समानुपातिक तर्फको पनि मतगणना सम्पन्न भइसक्ने हामीले अनुमान गरेका छौँ।
275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक निर्वाचन प्रणाली मार्फत चुनिँदैछन् भने 165 जना प्रत्यक्ष निर्वाचित भएका छन्। आगामी चैत पहिलो साता ती नवनिर्वाचित सांसदहरूलाई शपथ ग्रहण गराउने र नयाँ सरकार गठन हुने आकलन गरिएको छ। नवनिर्वाचित सांसदहरूद्वारा सदनका काम कारबाही सुरु गर्ने दिन नजिकिँदै जाँदा समेत निर्माणाधीन नयाँ संसद भवन समयमा नै सम्पन्न हुन नसकेपछि प्रतिनिधि सभाका बैठकहरू संसद परिसरमा रहेको बहुउद्देशीय हलमा सञ्चालन गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभाको सभाकक्ष समयमै तयार हुन नसकेपछि बहुउद्देशीय हललाई अस्थायी रूपमा प्रयोग गर्ने तयारी गरिएको हो। संघीय संसद सचिवालयका सहसचिव तथा प्रवक्ता एकराम गिरीले प्रतिनिधि सभाको बैठक नयाँ निर्माणाधीन संसद भवन परिसरमै बस्ने भनिए पनि मुख्य सभाकक्ष निर्धारित समयमा तयार नहुने सम्भावना देखिएकाले वैकल्पिक व्यवस्था गरिएको जानकारी दिए। सरकारले प्रतिनिधि सभाको लागि निर्माण गरिरहेको सभाकक्ष चैत 1 गतेभित्र सचिवालयलाई हस्तान्तरण गर्ने लक्ष्य राखेको थियो। तर पछिल्लो प्रगति हेर्दा सो मितिभित्र निर्माण सम्पन्न हुने अवस्था नरहेको सचिवालयका प्रवक्ता गिरीले जानकारी दिए। सहरी विकास मन्त्रालय तथा निर्माण व्यवसायीसँग समन्वय गरी बहुउद्देशीय हललाई अस्थायी रूपमा प्रयोग गर्ने तयारी गरिएको पनि उनले जानकारी दिए।
नेपाल सरकारले प्रतिनिधि सभाको लागि निर्माण गर्दै गरेको हल प्रतिनिधि सभाको बैठक कक्ष चैत्र 1 गतेसम्ममा सचिवालयलाई हस्तान्तरण गर्ने भन्ने यसअघिको भनाइ थियो। यद्यपि पछिल्लो समयमा चैत्र 1 गतेभित्रै उक्त हल निर्माण सम्पन्न भइसक्छ भन्न सकिने अवस्था देखिँदैन। त्यसकारण पनि सचिवालयले सहरी विकास मन्त्रालय एवं निर्माण व्यवसायीसँग समेत समन्वय गरेर तत्कालका लागि बन्दै गरेको संसद परिसरभित्र नै रहेको बहुउद्देशीय हललाई व्यवस्थापन गर्न भनिएको छ।
बहुउद्देशीय हलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सचिवालयले नियमित रूपमा समन्वय अनुरोध तथा स्थलगत अनुगमन गरिरहेको छ। बैठक कक्षको अभावका कारण प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण वा संसद बैठक रोकिने अवस्था नआउने प्रवक्ता गिरीको भनाइ छ।
यो अस्थायी व्यवस्थापन हो। प्रतिनिधि सभाको सभाकक्ष निर्माण सम्पन्न भइसकेपछि प्रतिनिधि सभाकै सभाकक्षमा बैठक बस्ने हो। तत्कालका लागि यो अल्पकालीन व्यवस्थापन गरिएको हो। बैठक कक्षकै अभावमा शपथ रोकिने अथवा प्रतिनिधि सभाको बैठक नचल्ने भन्ने हुँदैन। बहुउद्देशीय हलको निर्माण कार्य अन्तिम चरणमै पुगेको छ। केही प्राविधिक पक्षहरू चाहिँ बाँकी छन्, त्यो पनि शीघ्र सम्पन्न गर्नका लागि सचिवालयले नियमित रूपमा अनुरोध पनि गरिरहेको छ र स्थलगत अवलोकन पनि गरिरहेको छ, आवश्यक समन्वय पनि गरिरहेको छ।
यसअघि संसद बैठक बस्दै आएको नयाँ बानेश्वरस्थित संसद भवन जेनजी आन्दोलनका क्रममा आगजनी भएपछि बैठक बस्नको लागि समस्या भएको हो। राष्ट्रिय सभाको बैठक भने सिंहदरबार परिसरकै कृषि समितिको पुरानो हलमा सञ्चालन गरिएको छ। सिंहदरबार परिसरको 165 रोपनी क्षेत्रफलमा संसद भवन निर्माण भइरहेको छ। तर उक्त भवन पनि तोकिएको समयमा बन्न सकेको छैन। सरकारका मन्त्री तथा सरोकारवाला व्यक्तिले पटक पटक ताकेता गर्दा पनि भवन समयमै निर्माण सम्पन्न हुन नसकेको हो। 2079 साल असोज 16 गतिभित्र निर्माण गरिसक्ने गरी 2076 साल असोज 16मा 5 अर्ब 67 करोड 27 लाख रुपैयाँमा तुन्दिसेक जेबीले ठेक्का लिएको थियो। तर 2082 फागुनसम्म आइसक्दा पनि भवन निर्माण सम्पन्न हुन सकेको छैन। संसद भवन निर्माणको लागि पाँचौं पटक थपिएको म्याद पनि सकिसकेको छ। संसद भवनको रुफिङको लागि छुट्टै चेनलिङ इन्जिनियरिङ कम्पनीले 2080 फागुन 27 गते 3 करोड 79 लाख रुपैयाँमा ठेक्का लिएको थियो। यस्तै इन्टेरियरको जिम्मा केसी श्यामसुन्दर बानिया जेबीले 2 अर्ब 34 करोड 54 लाख रुपैयाँमा लिएको थियो। यी सबैको ठेक्का सम्झौता सकिएको भए पनि काम पूरा हुन सकेको छैन।